आदरणीय दर्शक महानुभावहरू नमस्कार। न्युजकुरा.कममा यहाँलाई स्वागत छ। म यो विशेष कार्यक्रमको साथमा उपस्थित छु नारायण भण्डारी। तपाईहरुसँग रहेर हामीले विभिन्न क्षेत्रमा रहेका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। विशेष गरी हामी समुदाय स्तरमा रहेका केही उद्यमशीलताका लागि प्रयास गरिरहेका व्यक्तित्वहरू जसले आफ्नै घर गाउँमा सम्भावनाको खोजी गरिरहनु भएको छ, आफू मात्रै होइन आफू जस्तै धेरैलाई पनि उद्यमशीलतामा जोड्ने प्रयास गरिरहनु भएको छ, त्यस्ता व्यक्तित्वहरूलाई पनि हामीले उजागर गर्ने गरेका छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ अनिता छेत्री, जो बर्दघाट नगरपालिका वडा नम्बर 6 विद्युत निवासी हुनुहुन्छ। उहाँ एक प्रशिक्षक पनि हुनुहुन्छ। विगत 10 वर्षदेखि चुरापोते बनाउने तालिम, ब्युटी पार्लर सम्बन्धी तालिम, गुडिया बनाउने तालिम लगायत अचार बनाउने तालिम दिँदै आउनु भएको छ। तालिमका सिलसिलामा धेरै दिदीबहिनीसँग उहाँ जोडिनु भएको छ र उहाँले तालिम दिए पश्चात धेरै दिदीबहिनीहरू उद्यमशील पनि बन्नुभएको छ र स्वयं आफैले पनि अहिले एउटा अचार उद्योग सञ्चालन गर्ने तयारी गरिरहनु भएको छ। यद्यपि अहिले उहाँले बनाएका अचारहरू आफन्तहरूले अर्डर गर्ने, साथीभाइहरूले अर्डर गर्ने र विभिन्न ठाउँहरूमा उहाँले घरमै बनाएर अर्डर अनुसार पठाइदिने पनि गर्नुभएको छ। यो प्रेसर यति बढ्यो कि अब उद्योग नै सञ्चालन नगरी नहुने अवस्थामा पुग्नु भएको छ। यो एकदमै सकारात्मक कुरा हो। आज यही विषयमा रहेर उहाँको उद्यमशीलतासँग सम्बन्धित रहेर कुराकानी गर्न हामीसँग हुनुहुन्छ अनिता छेत्री। लागौँ कुराकानी। अनिताजी, यहाँलाई स्वागत छ।
धन्यवाद सरलाई। नमस्कार, म अनिता केसी।
अनि कसरी चल्दैछ तपाईँको दिनचर्या?
मेरो दिनचर्या आजभोलि यही अचारतिर छु अनि यही अचारमा आजभोलि बिजी नै भइयो।
हजुर, अहिले अनिताले बनाएको अचार भनेपछि जस राम्रै चर्चाको विषय बनिरहेछ।
हजुर
तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ, कसरी बनाइरहनु भएको छ, अलिकति बताइदिनुहोस् न सुरुवातमै।
हजुर, म पहिला त थोरै उसमा गएँ, जाँदाखेरि स्टम्पभित्र दिदीबहिनीहरूले टेस्ट एकदम राम्रो छ म्याडम, हजुर यसै गरी अगाडि बढ्नु, उहाँको जुन सुझाव सल्लाहले मलाई अझै अगाडि म बढ्न पर्छ भन्ने मलाई एकदमै भित्रैदेखि आयो र मैले गर्दा गर्दा अब यो जान्छु, अगाडि नै बढ्छु, एउटा उद्यमकै रूपमा जान्छु भन्ने सिलसिलामा म चलिरहेको छु। अहिले यतै दिदी बहिनी अनलाइन हुन्छ कि के गरेर हुन्छ, मैले अहिले यसैमा दिनचर्या मेरो चलिरहेछ।
अनिताजी, जस्तो तपाईँले अहिले यो अचारहरू बनाइरहँदा कुन कुन अचारहरू चाहिँ एभाइलेबल छ, यदि कसैले अर्डर गर्नु पर्यो भने कुन कुन अचार बनाइरहनु भएको छ अहिले?
हजुर हजुर, अहिले लप्सीको खट्टी मिठी अनि आम्ला, माछा मासु अनि सिद्राको, कागती, डल्ले खुर्सानी, आँप, करेला, गावा इत्यादिहरू, टिमुरको छोप अनि अहिले भर्खरै मैले नयाँ गरेछु चाय मसला।
तपाईँ त एउटा प्रशिक्षक पनि होइन, जस्तो चुरापोते बनाउने, ब्युटी पार्लर सम्बन्धी तालिम, डल बनाउने तालिम सँगसँगै यो अचारको पनि तपाईँ सर्टिफाइड ट्रेनरै हो होइन?
हजुर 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 हजुर
त्यो फिल्डमा जाँदा दिदीबहिनीलाई जुन सिकाउँदाखेरि त्यहाँको वातावरण, दिदीबहिनीको उद्यमशीलतातर्फको रुचि कस्तो पाउनुभयो एउटा कुरा, र अर्को कुरा तपाईँ लामो समय झन्डै 10 वर्षदेखि तपाईँ यही तालिमकै क्षेत्रमा हुनुहुन्छ र 10 वर्ष पछाडि आएर अब चाहिँ म यसलाई सानै भए पनि उद्योगको रूपमा विकास गर्छु भन्ने लेभलमा कसरी पुग्नुभयो?
हजुर हजुर
यो दुईवटा कुरा। पहिला दिदीबहिनीको उत्साह कस्तो, दोस्रोमा तपाईँ यो लेभलसम्म चाहिँ अबको सोच चाहिँ उद्योगिक रूपमा जाने कसरी बनाउनु?
हजुर। यो चाहिँ पहिला म गर्दाखेरि साथीहरूले जुन हामी टेलर दिन जान्छौँ उहाँहरूले यति सपोर्ट गर्नुभयो कि हजुरले गर्नुपर्छ, यस्तो टेस्ट हजुरले ल्याउनु भयो, बजारमा त छन् नि त एकदम धेरै तरिकाका पाइन्छ अचारहरू, तर हजुरको स्वाद फरक छ, गर्नुपर्छ भन्ने पाइयो। र घरमा मैले आमा बुवा अनि हस्बेन्ड घरतिरबाट पनि यति सपोर्ट पाएको छु कि म अब गर्नै पर्छ, एनी how म अब यो व्यवसायको रूपमा जानै पर्छ भन्ने ममा हिम्मत आयो।
हो है, सानो सानो काम गर्दै जाँदा साथीभाइको प्रतिक्रिया, आफन्तको प्रतिक्रियाले आज एउटा उद्यमीको रूपमा चाहिँ तपाईँ अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर, एकदम एकदम।
यो अब यसको हाइजिन मेन्टेन गर्ने कुरादेखि लिएर होइन, अब यसको लिगालिटीको पाटो तपाईँले अनौपचारिक गफमा भनिसक्नु भएको थियो कि अब हामी चाहिँ यसको प्रोसेसले जाँदैछौँ उद्योगकै रूपमा, जस्तो अब उद्योगकै लागि पनि ठाउँहरू बनाउनु पर्यो, हाइजिन मेन्टेन गर्ने गरे त्यही अनुसार होइन, अब लेभलहरू सबै दर्ता गर्ने कुरा प्रक्रियामै छु भनेर जानकारी पनि गराउनु भएको थियो होइन।
हजुर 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 हजुर। अब यसको प्रक्रियामा लागिरहेको छु।
तर
पहिला त मैले सानोबाट कस्तो हुन्छ र मेरो टेस्ट कस्तो छ र पहिला त नचखाएसम्म त मान्छेले मेसो पाउँदैन नि त, यतिमा सुरु गरेको आज यो व्यवसायमा म जान्छु भन्ने ममा हिम्मत आउँदाखेरि म साह्रै नै खुसी छु।
हो एकदम खुसी लाग्यो। नाम पनि एकदमै टिपिकल राख्नु भएको छ तपाईँले, घरको अचार होइन।
हजुर हजुर, घरको अचार
अहिले चाहिँ अझै हाम्रो त धेरै वैदेशिक रोजगारमा जाने, विदेश गइसकेपछि फेरि खानाहरू अथवा जे हो फेरि यहाँको चाहना व्यक्त हुने होइन।
यहीँको चाहिने एकदमै। हजुर
अहिले नेपालबाट यस्ता वस्तुहरू धेरै निर्यात पनि बढ्दो क्रममा छ होइन।
हजुर
घरको अचार भनेपछि एउटा घरसँग जोड्ने कुरा, यो नामले पनि पक्कै पनि काम गर्छ होला होइन।
हजुर। अब यो जस्तो नाम त्यस्तै काम छ। अब हामीलाई आँपहरू चाहियो आफ्नै बारीमा छ, कागती आफ्नै बारीमा हुन्छ, खुर्सानी आफ्नै बारीमा हुन्छ, करेलाको अचार भन्नुहुन्छ त्यो पनि आफ्नै बारीमा हुन्छ।
ए
त्यसैले गर्दाखेरि मैले अचारमा कुनै केमिकल पनि हाल्दिनँ। केमिकल हाल्दिनँ भन्न पनि ढुक्क मिल्दैन, भेनिगर हाल्नै पर्यो, कलर हाल्दिनँ, अरू बाहिरी कुरा केही हुन्न सर।
एउटा सिर्फ भिनेगर चाहिँ तपाईँ युज गर्नुहुन्छ, त्यो प्रिजर्भिङको लागि आवश्यक हुने भयो।
एउटा भेनिगर मात्रै मेरो बाहिरी आयो हो। हजुर। अनि त्यहाँबाट यो प्लास्टिकको डिब्बामा साह्रै राम्रो त होइन, तर हामीले सिसाको डब्बा ल्याउँदाखेरि डबल महँगो पर्छ, त्यही भएर अहिले प्लास्टिकको डब्बामा सीमित छौँ। तर सोच मेरो सिसाको डब्बामा आउन छ।
तर अहिले धेरै ब्रान्डेड कम्पनीहरू पनि अहिले पनि प्लास्टिकको डब्बामा अचारहरू बजारमा हामी भेट्छौँ।
हजुर
यसको मुख्य कुरा यसको स्वास्थ्यसँग जोडिएको कुरा, केमिकल प्रयोग नगर्ने र हाइजिन मेन्टेन गर्ने कुरा प्रमुख होला।
हो,
तर मलाई अचम्म लागेको नि, तपाईँ हाम्रै उमेर समूह हेर्ने भने अहिले कसरी भिजा लगाउने, कसरी बाहिर जाने होइन, यो परिवारसँग बस्ने, घरमा बस्ने भन्ने कुरा त अहिले अचम्म कुरा।
हजुर हजुर,
अहिलेसम्म किन अनिता यहीँ बसिरह्यो? अनिताकै कति साथीहरू अहिले विदेशमा छ होला होइन, तर यहीँ चाहिँ सम्भावना छ, अब उद्यमशीलता गरेर यहाँ टिक्न सकिन्छ, बाँच्न सकिन्छ, त्यसो लाग्छ?
एकदम एकदम सर। यो कुनै आफूले गर्न पर्छ भन्ने जब मनमा आएपछि घरको सपोर्ट नभएसम्म मलाई लाग्दैन हामीले केही गर्न सकिन्छ। अब मेरो सासु आमाले यतिको सपोर्ट नगरिदिएको भए सायद म आज यो लेभलमा पनि आउँथिनँ होला।
आहा,
यो घरको साथ सपोर्ट, श्रीमानको साथ सपोर्टले, दिदी बहिनीहरू इष्टमित्रको साथ सपोर्टले आज म यहाँसम्म पुगेछु सर।
यस अहिले आफूले गरिरहेको कामबाट खुसी हुनुहुन्छ?
एकदम सन्तुष्टि, एकदम सन्तुष्टि छु म।
खास गरी अब यो उद्योगिक रूपमा विकास गर्न खोज्दाखेरि अलिक केही अप्ठ्यारा पाटाहरू पनि छन्, के के कुरा चुनौतीको रूपमा देख्नुहुन्छ?
अप्ठ्यारो पाटाहरू पनि खै के भनौँ र, अझसम्म त मलाई सजिलै लागेछ, त्यस्तो अप्ठ्यारो चाहिँ।
हुन त तपाईँले आफ्नो ब्याकग्राउन्ड फेरि पहिले अब 10-15 वर्षदेखिको त्यो मेहनत तपाईँ फिल्डमा जानुभएको छ, प्रत्यक्ष जोडिनु भएको छ होइन।
हजुर हजुर,
अब तपाईँले आफूले मात्रै गर्ने सोचमा हुनुहुन्छ कि ती हिजो आफूले सिप सिकाएका दिदीबहिनीहरूलाई पनि फेरि जोड्ने सोचमा हुनुहुन्छ?
मैले सोच त राखेको छु। अब यो म व्यावसायिक रूपमा गएँ भने मैले 10-15 जना मान्छे राखेर गर्छु, एउटा पुरै बनाउँछु, टिमै बनाएर टिमसितै म आगे बढ्छु भन्ने सोच त छ सर।
यस यो त हाम्रो लागि पनि धेरै खुसीको कुरा होइन।
एकदम।
आफू मात्रै उद्यमशील बन्ने होइन, यसले रोजगार सिर्जना गर्ने र ती दिदीबहिनीलाई फेरि दुई चार पैसा भए पनि यहाँबाट कमाउने वातावरण गराउनेतर्फ तपाईँ उद्यत हुनुहुन्छ।
हजुर हजुर,
खास गरी यस्तो परिवेशमा स्थानीय स्तरबाट यहाँको स्थानीय सरकार अथवा यहाँका जनप्रतिनिधिहरू कसैले तपाईँले गरेको कामप्रति चासो व्यक्त गर्ने, कुनै न कुनै रूपमा उत्साह प्रदान गर्ने त्यस्तो वातावरण पाउनु भएको छ कि छैन?
त्यस्तो वातावरण खै अझै पाएन।
जस्तो हामीले त भन्छौँ नि होइन, यो ठाउँभित्र अवसरै छैन, अवसरै छैन भन्दा सबै साथीभाइ विदेश घुमिँदा तपाईँले यहाँ सपना देखेर यहीँ सफल हुन्छु भनेर लागिरहँदा तपाईँहरू जस्ता उद्यमी महिलाहरूको खोजी गर्ने कुरा र तपाईँहरूलाई सपोर्ट गर्ने कुरामा कहीँ कतिबाट त्यस्तो सपोर्ट मिलेको छ?
अझसम्म त त्यस्तै सपोर्ट त मिले छैन बाहिरी रूपबाट। जति सपोर्ट मिल्यो मलाई मेरै घरबाटै मिले, म त्यति हो।
होइन? पारिवारिक रूपमा खुसी हुनुहुन्छ?
हजुर
पारिवारिक रूपमै अब बिस्तारै बिस्तारै परिवारका सबै सदस्य मिलेर उद्योगमा जोडिँदै हुनुहुन्छ।
एकदम। हजुर
यस खुसीको कुरा छ। हामी दर्शक महानुभावहरूलाई पनि यो जानकारी गराउँछौँ। सानो लगानीबाट सुरुवातमा उहाँहरू बिस्तारै बिस्तारै अब उद्योगतिर चाहिँ जाँदै हुनुहुन्छ। यो हामी सबैको लागि खुसी कुरा हो। अनिताजी एउटा प्रेरणाको स्रोत पनि बन्न सक्नुहुन्छ तपाईँहरूका लागि, जसले 10-15 वर्षदेखि दिदीबहिनीहरूलाई विभिन्न क्षेत्रमा उद्यमशील बनाउनका लागि सिकाउँदै आउनुभयो, तालिम दिँदै आउनुभयो र आज अहिले आफै आएर उद्योगीको महिलाको रूपमा एउटा पहिचान बनाउन पनि खोज्दै हुनुहुन्छ। यसका लागि तपाईँ हाम्रो साथ र सहयोग त चाहिन्छ नै, हाम्रो सपोर्ट चाहिन्छ। पक्कै पनि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ। घरको अचार यो टेस्ट गर्नका लागि पनि तपाईँहरूले अनिताजीलाई सम्झिनुहुनेछ र अर्डरका लागि हामीले स्क्रिनमा नम्बर पनि तपाईँहरूका लागि राखिदिनेछौँ र त्यही नम्बरमा डाइरेक्टली तपाईँले अनिताजीसँग कुराकानी गरेर मगाउन पनि सक्नुहुन्छ। अहिले डिजिटल जमाना हो, डिजिटल मार्केटको पनि आफ्नै खालको एउटा सञ्जाल फैलिसकेको अवस्था छ र धेरैजनाले डिजिटलबाटै प्लेटफर्मबाटै मगाउने गर्नुहुन्छ, त्यो पनि सम्भव छ। उहाँले मलाई लाग्छ यो अनिताजी तपाईँले यो अर्डर डेलिभरका लागि तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर, आजको हो यो।
अनि डेलिभरको माध्यम चाहिँ के छ? कुरियर गर्नुहुन्छ तपाईँ?
टाढाको कुरियर गर्छु, नजिकैको त आफै जान्छु।
ए आफै नजिक चाहिँ आफै छोड्नुहुन्छ?
हजुर, नजिक चाहिँ आफै छोड्छु, टाढाको चाहिँ त्यही गएर कुरियर गरिदिन्छु।
जस्तो यहाँबाट यो ठाउँबाट कुरियर गरेर पठाउनु कतिको पोसिबल, कतिको सम्भव छ सहजताको हिसाबले?
पुग्न त हामीलाई बर्घाटै होइन, सहजता त छ। त्यहाँ गएर कुरियर गरिदिएपछि 2-3 दिनमा पुग्छ।
यसको डेलिभरी कस्ट चाहिँ कति लाग्छ?
पुगेपछि ठाम हेरे किन लाग्छ, 175 जति लाग्छ झापासम्म।
झापासम्म पुग्दा 175 जतिसम्म।
हजुर हजुर,
यदि झापाको कोही कस्टमर हुनुहुन्छ र उहाँले यो अचार लिन चाहनुभयो भने 175 डेलिभरी चार्ज चाहिँ गर्नुभएको छ होइन।
175मा मैले डेलिभरी गरिदिएछु। हजुर,
जे होस्, अहिले कुन कुन ठाउँहरूमा पठाउनु भएको छ?
टाढा भनेको झापा, अनि विदेश त अब त्यही आफ्नै हस्बेन्डहरू यता हुन्छ नि, तिनीहरूले चाहिँ जापान, दुबई, साउदी, कतारसम्म पुगे। अनि यही नजिक बुटोल, सुनुल, भुता, बाडीप्रित, बर्घाट त छ्यापछ्यापै भनौँ।
स्थानीय स्तरमै बढी खपत छ होइन।
हजुर हजुर
निकै खुसी लागिरहेको छ तपाईँहरू जस्ता व्यक्तित्वहरू यहाँ बसेर एउटा सङ्घर्ष गरिरहनु भएको छ।
हजुर हजुर।
अब मलाई लाग्छ केही समय पछाडि त यसरी को छ उद्यमी भन्दा हामीले खोज्दा पनि नभेटाउने अवस्था भइरहेको बेलामा एउटा ऊर्जा सञ्चार गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै आभार पनि व्यक्त गर्छौँ। खास गरी अब यो क्षेत्रमा काम गरिरहँदा तपाईँले भोलि देखेको सपना कुन लेभलसम्म जाने भन्ने एउटा हुन्छ नि, सपना देखिएको हुन्छ, त्यस्तो केही सोच्नु भएको छ कहाँसम्म जान सकौँला भन्ने?
सपना त सर मैले पसल गरेकै 17-18 वर्ष भयो। एउटा ब्युटिसियन हिजोसम्म म अनिता केसी एउटा ब्युटिसियनको रूपमा जानिन्थे भने आज म घरको अचार बनाउनेको रूपमा चिन्नेछु। त्यो 17 वर्षको सन्तुष्टि भन्दा आज यो सन्तुष्टि मलाई धेरै मिले।
तर यो 17 वर्षदेखि अहिलेसम्म सम्झिँदा नि सधैँ यो यतिकै हँसिलो अनुहार बित्यो, बिचमा कुनै त्यस्तो अप्ठ्यारो आएन? हिजोको दिनलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
होइन, अलिअलि उतार चढाव त हुन्छ, यो पनि यही लेभलमा जान्छ भन्न सकिँदैन नि त, मार्केटमा धेरै छ होइन। त्यसले गर्दाखेरि भोलिको दिनमा म नचुकम भन्ने मेरो आफ्नै एउटा
मार्केट एनालाइसिस अलिअलि गर्नु भएको छ? अब धेरै खालको ब्रान्डहरू अहिले त यो ट्रेन्ड नै छ धेरै ठाउँमा, यो अनलाइनमा पनि उत्तिकै कम्पिटिसन छ, बजारमा पनि धेरै ब्रान्डहरू छन्, पुराना स्थापित ब्रान्डहरूसँग तपाईँहरूले कम्पिटिसन पनि गर्नुपर्ने चुनौती छ।
एकदमै अचारको त एकदमै ट्रेन्ड छ। हजुर, मैले त सकभर मेरो एकदम घरको अचार भनेको घरकै स्वाद दिउँ, बाहिरको कुनै पनि नल्याऊँ। मैले जस्तो भने हामी एउटा किसान पनि हो होइन, हामीले अब कागती यो आँप सब स्टकमै राख्ने हो नुनमा भिजाएर, त्यसले गर्दा 12 मासै पाइन्छ के।
हजुर। ए
12 मासै मसित अहिले आँप 25 किलो राखेको थिएँ, अहिले आज आधा किलो डेलिभरी गरेँ खतम। अब आँपको मलाई चाहियो भने पनि सरी भन्न पर्ने स्थितिको छ।
ए
त्यही भएर मैले बाहिरी किनेर केमिकल हालेको केही पनि आफ्नो कस्टमरलाई नदिउँ भन्ने मेन उद्देश्य त्यही छ।
सबै चिज आफै उत्पादन गरिरहेको छ, आफैले उत्पादन गरेको मेटेरियल हामी अचारमा प्रयोग गर्छौँ।
आफै उत्पादन अचारमा गाभा भयो, करेला भयो, अब यस्तो हुन्छ नि, यो सब आफ्नै घरकै हुन्छ एकदम।
यो त धेरै खुसीको कुरा भयो है।
त्यही भएर जहाँसम्म मलाई लाग्छ मैले गर्न सक्छु, किनभने आजकल मान्छेले घरकै अर्ग्यानिक खान भन्ने हुन्छ, बिना केमिकलको होइन। मार्केटमा मिल्छ एकदमै राम्रो राम्रो स्वादिष्ट परिकारहरू छ, त्यसमा केमिकल बढी छ, कलर बढी छ। अब मेरोमा त्यस्तो केही हुन्न सर। ल्याब टेस्ट गरे पनि म 100% स्योर छु कि म पास हुन्छु भन्ने कुरा त्यति ममा छ, एकदम प्रक्रियामा त्यो चलिरहेछ।
जो त्यो प्रक्रियामा हुनुहुन्छ तपाईँ होइन? अब छिट्टै नै उहाँले यसलाई उद्योगकै रूपमा चाहिँ ल्याउँदै हुनुहुन्छ र ब्रान्डकै रूपमा मार्केटमा पसलहरूमा जाँदा पनि यो किन्न सक्ने वातावरण बन्नेछ। हामी पनि यो उहाँहरूलाई शुभकामना दिन्छौँ यो व्यावसायिक सफलताको लागि। र अहिले भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूका लागि तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई मैले यही भन्छु कि कुनै पनि सिक्ने कुरालाई सानो ठुलो भन्न मिल्दैन। घरबाटै थोरै लगानीमा सुरु गरौँ। मलाई हेरेर प्रेरणा लिने पनि धेरै हुनुहुन्छ होला, उहाँले गर्न पर्छ, गर्छु भन्ने एउटा मनमा हिम्मत आएपछि सबै कुरा गर्न सकिन्छ।
एउटा क्वेसन चाहिँ गर्नु छुटेछ, खास गरी एउटा महिला म उद्यमी बन्छु भनेर यसरी स्ट्रगल गरिरहँदा कतिको सहजता हुँदो रहेछ?
हजुर
अहिले पनि समानताको कुरा गरिरहन्छौँ हामी, महिला पुरुष बराबर भनिरहन्छौँ, तर पनि कतिपय घटनाक्रमहरू हेर्दा अझै पनि त्यो रूपमा भएको देखिँदैन।
हजुर
व्यावसायिक रूपमा एउटा महिला चाहिँ उद्यमीको रूपमा विकास हुने कुरा कतिको सहज हुँदो रहेछ? समाजमा हेर्ने दृष्टिकोण, फिल्डमा हिँड्ने बित्तिकै फेरि विभिन्न खालका कुराहरू होइन, यो कहिले फेस गर्नु पर्यो?
हजुर। त्यस्तो यस्तो साह्रै फेस गर्न त परेन। मैले भने नि, मैले केही गर्छु भन्ने बित्तिकै जबसम्म घरबाट सपोर्ट दिन्न सायद त्यो नदिनेहरूलाई त्यो फेस गर्न पर्छ होला, मलाई चाहिँ गर्न परेन।
त्यो खालको अनुभूति, दुःखद अनुभूति कहिल्यै रहेन।
त्यो चाहिँ त्यो अनुभवै भएन मलाई। हजुर, त्यो अनुभवै भएन।
तपाईँ भाग्यमानी हुनुहुन्छ है।
एकदम भाग्यमानी। मैले बिहानै मम्मीलाई, मम्मी म बुटोल बजार घुम्न जान्छु भनेर भनेको, जा भन्नुभयो कि, अनि कहाँ जान्छ किन जान्छ त सोध्नु भनेर मैले आफै मम्मीलाई सोध्न पर्छ, किन जान्छस् त सोध्नु भन्छु कि। त्यतिसम्म फ्रिडम छ, गर्छ भने गर्न पर्छ भन्ने।
त्यो फ्रिडमले आज सफलताको बाटोमा हुनुहुन्छ नि फेरि, होइन?
एकदमै सफलता।
जस्तो हरेक कुराहरूमा कहाँ के किन भनेर बढी इन्क्वायरी भयो भने काम गर्ने कुरामा पनि धेरै पटक सोच्नु पर्छ होला।
हजुर, एकदम एकदम हो।
आज तपाईँले जति आफूभन्दा बढी चाहिँ यो सफलताको श्रेय तपाईँ आफूले लिनभन्दा बढी आफ्नै सासु आमालाई दिइरहनु भएको छ, होइन?
यति अबेला आयो भने अब मलाई मम्मीले के भन्नुहुन्छ कि भन्ने डर एकदम मैले त आफ्नै फ्यामिलीलाई दिन्छु।
परिवारलाई दिइरहनु भएको छ।
हजुर,
यो त धेरै ठुलो कुरा हो। हरेक परिवारमा यो खालको मेलमिलाप र यो खालको सपोर्ट हुनु आवश्यक नै छ।
एकदम।
हुन्छ, तपाईँलाई धेरै धेरै सफलताको शुभकामना पनि।
हजुर, धन्यवाद।
आगामी दिनमा फेरि बसाइ जोड्दा तपाईँ एउटा उद्योगिकै रूपमा, ब्रान्डकै रूपमा मार्केटमा जाने चरणमा पनि पुग्नुहोस्, हामी यो शुभकामना पनि दिन्छौँ।
हजुर,
र तपाईँको हरेक कुराहरूमा हामी यसरी प्रमोसन गर्ने कुरादेखि लिएर तपाईँलाई हाम्रो सञ्चारको क्षेत्रबाट सपोर्ट गर्ने कुरामा हामी सदैव तपाईँहरूको साथमा छौँ। धेरै धेरै शुभकामना। यो छोटो समयको कुराकानीमा जोडिनु भएकोमा पनि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु।
हस् त सर, हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आज हामी उद्यमी महिला अनिता छेत्रीसँग कुराकानी गऱ्यौँ र यो कुराकानीको सन्दर्भमा उहाँको बारेमा तपाईँहरूले धेरै थाहा पनि पाइसक्नु भएको छ। विशेष गरी घर गाउँमै बसेर केही गर्ने प्रयत्न गरिरहनु भएकाहरू र सफलताको बाटोमा हिँड्दै गर्नुभएकाहरू, उहाँहरूलाई प्रोत्साहन गर्ने र हाम्रो सञ्चार माध्यम मार्फत उजागर गर्ने कुरालाई हामीले प्रमुख दायित्वको रूपमा पनि लिएका छौँ। हामीले यसभन्दा अगाडि पनि यस्ता धेरै भिडियोहरू तपाईँहरूको माझमा पस्किरहेका नै हुन्छौँ र आगामी दिनमा पनि यो हाम्रो प्रमुख प्राथमिकताको विषय पनि रहने गर्छ। newskura.com मार्फत यस्ता भिडियोहरू आइ नै रहन्छन्, तपाईँहरूले हामीलाई निरन्तर हेर्दै पनि गर्नुहोला। आजको यो विशेष संवादबाट म नारायण पनि बिदा हुन्छु। नमस्ते।